नमस्कार सबैलाई। आजको यो छोटो भ्लगमा हामी पर्वत जिल्लाको पाथिचौर अनि पाथिचौरबाट देउपुर कोटसम्मको यात्रालाई समेट्ने कोसिसमा छौँ। बिहानको करिब 10 बजेबाट हाम्रो यात्रा सुरु भयो। पाथिचौर बजारको भित्री बाटो हुँदै उकालो लाग्ने क्रममा यो सानो शिव मन्दिर अगाडि पुग्यौँ। करिब 100 मिटर उक्लिएपछि पाथिचौर बजारको सुन्दरताले हामीलाई लोभ्यायो र एउटा छोटो भिडियो बनायौँ र हामी अघि बढ्यौँ। ठाडो उकालो पार गरेपछि सहज बाटो आयो र करिब 500 मिटर अगाडि बढेपछि हामी राले चोकमा पुग्यौँ। राले चोकबाट हामी देब्रे मोडियौँ र केही हप्ता अगाडि पहिरो गएको बस्तीमा पुग्यौँ। यो पहिरोले क्षतिग्रस्त बस्ती करिब 5 परिवार विस्थापित भएको थियो। यो पहिरोको कारणले गर्दा त्यो बस्ती अवलोकन गरेपछि हामी पुनः फेरि मुख्य राजमार्ग फर्किने क्रममा केही गाईगोठ, भैँसी, बाख्रा, सुन्तलाहरू लटरम्म फलेको रुख देख्न सक्छौँ हामी। भित्री बाटो, झाडी र अब हामी पुनः हाइवेतिर फर्किने क्रममा करिब 1 घन्टाको घुमाउरो उकालो बाटोको यात्रापछि हामी बाटो नजिकैको चौतारीमा करिब आधा घन्टा जति बस्यौँ। चिसो बतासको बहावमा नुहाएको अनुभव गऱ्यौँ अनि हामी पुनः मूल बाटो लाग्यौँ। शनिबार भए पनि बाटोमा कोही भेटिँदैनथे। एक दुईवटा बाइक फाटाफुट्टा भेटिए। अलि माथि पुगेपछि छोटो बाटो समात्ने निर्णय गऱ्यौँ र पिच बाटो छोडेर छोटो बाटो समायौँ। केही बेरमै हामी कणेन भन्ने ठाउँमा पुनः मूल बाटोमा मिसियौँ र त्यही ठाउँमा उभिएर देउपुर वरिपरिको प्राकृतिक सुन्दरताको रसपान गऱ्यौँ। नेपाल साँच्चैकै सुन्दर छ। नेपाललाई असुन्दर बनाउने त यहाँको फोहोरी राजनीतिले नै हो। हामीलाई यहाँसम्म आइपुग्न करिब 2.5 घन्टा लाग्यो। बाटोमा तथा घरमा कोही भेटिँदैनथे। घरको ढोकाहरू बन्द हुन्थे। सायद खेतबारीमा गएर होला, खेती किसानी। यहाँनिर आइपुगिसकेपछि हामीसँग केही साना भाइहरूको जम्का भेट भयो र उनीहरूलाई पछ्याउँदै हामी देउपुर कोटको मन्दिरमा पुग्ने निर्णय गऱ्यौँ। र फाइनली हामी मन्दिर परिसरको गेटभित्र छिर्यौँ। हामी त्यहाँ पुग्दा ती साना भाइ बहिनीहरू मन्दिर परिसरभित्र प्रवेश गरेर पनि खेल्नमा व्यस्त भइसकेका रहेछन्। हामी लगभग आधा घन्टा जति बस्यौँ र देउपुर कोटबाट देखिने दृश्यलाई हेर्दै निकै रोमाञ्चित भयौँ, आनन्दित भयौँ।